सम्म, घरदेखि समाजसम्म काम गर्छन् हाम्री माइली। हो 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 माइली, हो माइली। ठिटोहरू माइली भन्दै, गाउँलेहरू माइली भन्दै, आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। ओ हो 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 माइली, ओ हो हो माइली। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो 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 माइली, ओ हो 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 माइली, हो माइली।
बाक्सिङ,
सन्ते डन,
आज तिमी माइलीकोमा जानु। माइलीकोमा गएर यो सन्ते डनको पुरा गुणगान गरिराख्नु।
एक्लै?
अन्त कोसँग जान्छौ? कि डर लाग्छ?
डर त लाग्दैन कि, तर
त्यो तर सरलाई राख अलिक पर, चुप लागेर जाऊ।
अन्त माइली बहिनी त साह्रै चुची पो छ त हौ सन्ते डन।
अब तिम्रो नाम पनि बाक्सिङबाट तल झारेर चाहिँ बिरालो सिंह राख्नुपर्ने रहेछ मैले।
त्यति साह्रो अन्याय त नगर्नु नि हौ सन्ते डन। अन्त माइली बहिनीले त गएर चाहिँ के भन्नुपर्ने मैले मसल फुलाएर?
माइली भएकोमा जानु, पहिला गएर चाहिँ माइली बहिनी नमस्ते भन्नु।
नमस्ते पनि गर्नु?
अन्त नमस्ते गरेन भने त खुट्टा खान्छौ भरे, पहिला त नमस्ते गर्नुपर्छ।
अन्त नमस्ते गरेर चाहिँ के गर्नुपर्ने सन्ते डन? मसल फुलाएर।
अब माइली भएकोमा गएर माइलीको पहिला गुणगान गर। माइली बहिनी तपाईँ त साह्रै राम्रो छ हौ, तपाईँ त यो गाउँमा बसेको देख्दा लक्ष्मीले बास गरेको छ, राम्री पनि उत्तिकै, तपाईँ त यो गाउँदेखि कहीँ नजानुहोस् है, साह्रै राम्रो हुनुहुन्छ तपाईँ भनेर भन।
अन्त त्यति नै?
अन्त खै मेरो गुणगान गरेको छुइनँ, त्यो गुणगान पनि गर्नु पर्यो नि त।
अन्त भन न त फटाफट, अन्त के छ अरू?
अब सुन, माइलीलाई भन, हाम्रो सन्ते डनको नाम सुनेको छ? अब तपाईँ पनि यो गाउँमा कति लक्षणको मान्छे, त्यही माथि सन्ते डन, उहाँ कति ह्यान्डसम मान्छे, बलियो मान्छे, हेल्पफुल मान्छे, तपाईँलाई कस्तो लाग्छ बहिनी भनेर सोध।
अन्त त्यति भनेर फर्केर आइहाल्नु?
अरे त्यहाँदेखि त माइलीकोबाट रिप्लाई सुन्नु पऱ्यो नि त, उसले के भन्छ। अन्त भले राम्रो भयो भने त तिमीले तातो तातो चियाहरू खाएर आउनु पर्यो।
अन्त चिया खाएर आउनु पाइहाल्यो त सन्ते डन, खेदाइ खाएर मसल फुलाएर।
भनेपछि तिमीलाई पनि अब हटाएर अर्को बडीगार्ड राख्नुपर्ने छ मैले।
त्यसो नगर न हौ सन्ते डन।
सुन, अब यदि माइली सुनिरहेछ, तिमीले भन्दैछौ, माइली मुसु मुसु हाँसेर सुन्दैछ भने चाहिँ त्यो चाहिँ राम्रो लक्षण होइन नि फेरि।
अन्त
यदि ऊ झड्केर रिसिएर कराउनु थाल्यो भने चाहिँ त्यो चाहिँ पोजिटिभ कुरो हो।
रुनु थाली भने?
रेला चाहिँ नगर न फेरि सिरियस कुरा हुँदाखेरि।
रेला गरेको होइन हौ सन्ते डन।
अब तिमीले त्यत्रो भन्दा पनि माइली चुप लागेर बसिरह्यो, केही बोलेन भने चाहिँ तिमीले चिया सिया नफर्की त्यहाँबाट चाहिँ टाप दिइहाल्नुपर्छ है।
अन्त बोलेन भने चाहिँ के गर्नु सन्ते डन?
हौ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अब नबोल्ने मान्छेको चाहिँ भित्र के षड्यन्त्र हुँदैछ त्यो बुझ्नुपर्छ। त्यसले गर्दा नबोल्ने मान्छेलाई बेसी नचलाएकै राम्रो, बुझ्यौ? लु हिँड।
हौ माइली बहिनी, तिमीलाई देखेपछि त कविता पो भनौँ भनौँ लाग्छ हौ, खै के भएको भएको।
मलाई देखेर त्यस्तो कविता भन्ने त कति छ छ, म पत्ता गरे पो।
ए हो, कविता पनि पो स्तर स्तरको हुन्छ त, सुन्ने त एउटा।
अब रोजमै कविता सुन्नु पाउँदा चाहिँ किन नसुन्नु, लु भन्नुहोस्।
अन्त हेमा बहिनीले पनि सुन्ने कविता?
उसले त फेरि कविता स्पिकरमा मात्रै सुन्छ नि।
अब तिम्रो लागि लेखेको कविता अरूले सुनोस् कि नसुनोस् न, तिमी चाहिँ सुन न ल।
लु छिटो भन्नुहोस् न अन्त, तौलेको टाइम भइसक्यो त।
हेर हेर माइलीलाई हतार भएको खुसीले होला है।
हतार त छ त अन्त, यो मेलो सकेर अहिले अर्को मेलामा जानु परेन? यहाँ सिक्रे गाछ टिप्दा टिप्दा भइसक्यो।
लु अब सुरु यस्तो छ है, सुन है माइली। तिमी सिरक बनिदेऊ, म सिरानी बनिदिन्छु। तिमी ग्रेभी बनिदेऊ, म बिरयानी बनिदिन्छु। मन पर्यो?
के हो यस्तो सिरक सिरानी ग्रेभी बिरयानी, कविता पनि यस्तो हुन्छ?
तिमीहरूले कविता सुनेकै भए पो, यस्तो राम्रो कविता छ। ल त अब अर्को सुन त, सुन्ने होइन?
मुई यो माइला चपरासीले वाक्कै लाउनु छ फेरि अब। लु छिटो भन्नु।
लु सुन है त अब। तिमी घाम बनिदेऊ, म जुन बनिदिन्छु। तिमी सब्जी बनिदेऊ, म नुन बनिदिन्छु। कस्तो लाग्यो त?
के हो कहिले खानु नपाएको जस्तो, घरि बिरयानी घरि ग्रेभी घरि सब्जी घरि नुन, कविता पनि यस्तो हुन्छ? हेट। ऐ हेमा दिदी, हेमा दिदी, औ हेमा दिदी। मुई उसले फेरि के कान सुन्दैन, साथी पनि त्यस्तै छ हौ फेरि मेरो त। औ हेमा दिदी।
हौ, के भयो?
माइला चपरासीले कविता सुनाएको अरे, हेर न।
सबिता? को सबिता?
सबिता होइन हौ, कविता, कविता।
ए कविता भनेको? कविता त घरमै होला नि। के भएछ कवितालाई? हिजो त मलाई फोन गरेको थियो।
हेमा बहिनीको यस्तो सुनाइले त छिटै रिटायर बसाउने रहेछ।
पढ्ने कविता भनेको हौ, यस्तो पढ्ने कविता।
ए कविता भनेको?
अँ।
कसले भन्यो कविता? खै सुनौँ न त अन्त म पनि।
हेमा बहिनी सुन्छौ के त कविता? मेरो ओठ मात्रै हल्लिएको देख्यौ भने त भएन त अन्त।
आम, कविता त राम्रो रहेछ त। कसले लेखेको कविता? माइली बहिनीलाई चाहिँ मन नपरेको?
दिदी, कविता भनेकै छैन, तिमीलाई चाहिँ कसरी राम्रो लाग्यो?
ए माइली बहिनीलाई चाहिँ मन परेन यो कविता। सुन्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ नि त। मलाई त मन पर्यो।
कामदारी पत्ती कस्तो छ अहिले है?
एकदम राम्रो छ सर।
कामदारी कहाँ छ डेक?
मेरो पल्लोपट्टि छ सर, यहाँ चपरासीले हेर्दैछ।
यो दुइटाले पनि हँसाएरै मार्ने रहेछ। ल हौ, साहेब पो आउँदै रहेछ त। लु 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 लु, मेलो सारा छिटो छिटो, तौलाइमा जाने बेला भइसक्यो। चल सर।
6 नम्बर सक्छ होला नि काम है?
सक्छ सक्छ, यिनीहरूलाई मैले बिहानदेखि कराएको कराएकै छु नि, आज सक्नै पऱ्यो नि सरज्यू।
आज लेबर कति छ?
छ नि सर, यहाँ दुईजनालाई लगाएको कि, अरू सब उतापट्टि छ नि।
नमस्कार सर।
अस्ति ल्याइदिएको त तिम्रो नानीहरू पो रहेछ त है, दुईजना बाठी रहेछ त।
हजुर सर, धन्यवाद है सर।
तँ चाहिँ आफ्नो डेक छोडेर पनि माइलीको मेलो खोज्दै खोज्दै आउनु पर्ने है।
हेर माइला चपरासी, अरू डेक नहेरेर माइलीसँगै बस्नुपर्ने। तिमी रिटायर मात्रै भन, म जानेको छु नि।
लु म गएँ।
हुन्छ सर।
जो कामदारी।
सर, चपरासीलाई पनि उतै पल्लो मेलोमा लाँदा हुँदैन?
यो मेलो चाहिँ कसले हेर्छ? तपाईँ हिँड्नुहोस्।
हौ त्यस्तो पो हुन्छ त, मेलो मेलो माइली खोज्दै आउँदा त भेटिस्। लु लु लु, तिमीहरू पनि अब तौलाइको लागि रेडी वा।
ए रियाना, मसँग एकछिन त्यो खड्के अङ्कलको दोकानमा जाउँ न।
होइ, म जाँदिनँ, फेरि घरमा आमा पनि छैन, अन्त मान्छेहरू आइरहन्छ, म छुइनँ भने त आमाले लट्टर पट्टर पारिदिन्छ नि।
ल हेर, म जान्छु तँसँग साथी।
अँ, अबिलाई लगेर जान, तर एक्लै चाहिँ नजाई। त्यो खड्के अङ्कल कम्ताको छैन त, तँलाई थाहा छ 1 रुपियाँको पनि हिसाब गर्छ नि, एक्लै त नजाई, लुट्ला नि फेरि तँलाई, बरुभन्दा अबिलाई लगेर जा।
जु हिँड। अभि, तँ घरमा पढ्छस्?
अह, म त हतपत पढ्दिनँ। म त स्कुलमा सरले पढाएको राम्ररी सुन्छु, याद भइहाल्छ मलाई।
ए हेर्न, मलाई त जति पढ्दाखेरि पनि केही याद हुँदैन, झन् यो म्याथमेटिक्स त आउँदै आउँदैन।
साह्रै नजानेकोहरू त युट्युबमा हेर न, म त नजानेको कुराहरू युट्युबमै हेर्छु त।
युट्युबमा पनि हेरेर हुन्छ?
त्यो हावाको गेम खेल्नुभन्दा त युट्युबमा हेर न, सबै पाइहाल्छ त।
ल ल, आजदेखि म हेर्छु नि युट्युबमा। ल।
ए जुनी, हामी पनि क्यारम खेलौँ न।
ए ल ल, अहिलेसम्म पढ्नेको कुरा गरेको होइन, हामी केटीकेटीले यस्तो खेल्नु हुँदैन।
ए जुनी, फर्केबाट त घुर्दैछ त हौ दिउँसै।
त्यही त। खड्के अङ्कल, खड्के अङ्कल।
बडा, ओ बडा।
म राति दोकान खोल्दिनँ है नानीहरू, भोलि आइज।
कुन चाहिँ राति चाहिँ दोकान खोल्नु हुँदैन? अहिले त दिउँसै छ त।
बिहान पनि भएछ।
बिहान होइन, भर्खर बेलुकाको 4 बज्दैछ। के भएको यो खड्के बडा पनि?
त्यही त।
लु भन फुच्यो, के चाहियो तिमीहरूलाई?
दुईटा अन्डा दिनुहोस् न अङ्कल।
लोकल कि बिजुलीको?
होइन, बिजुलीको पनि अन्डा हुन्छ र?
बजारतिर पाउने सेतो हुन्छ नि, त्यो चाहिँ बिजुलीको अन्डा, र हाम्रो गाउँतिर पाउने जुन चाहिँ रातो रातो सानो हुन्छ त्यो चाहिँ लोकल। तँलाई चाहिँ चाहियो कुन चाहिँ?
बजारतिर पाउने दुईटा दिनुहोस् न अन्डा।
सम्झना, ओइ सम्झना।
के भयो दादा?
यो जुनीको पापाको हिसाब कति छ?
खातामा लेखिरहेको छु, हेर्नुहोस् त।
अँ, यो चाहिँ राम्रो गरिस्। सम्झना रहँदैन भने खातामा नै लेख्नु पर्छ। सबै मिलाएर पुरापुरी 22 रुपियाँ रहेछ, काटिदिनु।
आच्ची, 22 रुपियाँ पनि मागिहाल्नु भएको?
तँ फुच्चे नपर, तेरो आमाको बाँकी सुनिस् भने अहिले तँलाई काम ज्वरो आउला।
हुन्छ हुन्छ, अन्डा दिनुहोस्, यसको चाहिँ पैसा दिइराख्छु म।
हौ, त्यसो भन्न त अन्त, र पो पाउँछस् त अन्डा। ला।
लिनुहोस्। जुमिन।
अबि, ओइ अबि, तेरो माइली आमालाई पनि सोध्दै थियो भनेर भनिदिनु।
हुन्छ हुन्छ, क्या साह्रो यो बडा फेरि।
टुपे, कता हो टुपे?
को टुपे? कहाँको टुपे? को छ यहाँ टुपे?
तिमी टुपे नि, अरू को छ यो गाउँमा टुपे?
बाघसिंह हो म, बाघसिंह।
हिजोसम्म त तिमी टुप्पै थियौ त, कसरी बाक्सिङ भयो?
भनेपछि तिमीलाई पनि मैले बाघ मारेको कथा सुनाउनु पर्ने रहेछ।
आम्मामा, तिमीले बाघ मारेको यस्तो पाखुराले? तिम्रो डल्लै शरीर त एउटा बाघको खुट्टा जत्रो पनि छैन त।
एकचोटि नि म जङ्गलमा मभन्दा पनि लामो चुप्पी लिएर सिकार गर्नु गएको थिएँ र जङ्गलमा जाँदा जाँदा बाघसँग जम्का भेट भयो। जम्का भेट हुँदा हुँदै बाघले नि मलाई हेरिबस्यो, मैले नि हेरिबसेँ। हेर्दा हेर्दै बाघ त आफै नर्भस भयो। त्यहाँदेखि चाहिँ मेरो नाम बाघसिंह भएको। बुझ्यौ जिते? अरे जिते त छैन, भागेछ त हौ। कथा सुन्दै डरले भागेछ।
भने तँहरू चाहिँ के ढिलो आएको?
आमा, म खड्के अङ्कलले उसको कथा सुनाउँदा, रेजिस्टर पल्टाउँदा अन्त हाम्रो पापाहरूको बाँकी सुनाइबस्छ हौ।
त्यो खड्के बडा त्यस्तै हो, उसको कहानी सुनिरहिस् भने त तँहरूलाई त रात पो पराउँछ त।
त्यही त है जुनी, हाम्रो आमाको बाँकी सुनाइबस्छ मलाई, अन्त पो ढिलो भएको त।
हिँड छिटो, होमवर्क पनि गर्नु छ।
मैले झन् होमवर्क पनि गरेको छुइनँ।
ए।
कन्डे भाइ, रक्सी भर्खर लगेको?
हजुर।
किन ढिलो?
म त सोचेँ नि त माइली दिदीकोमा अस्तिको पो छ भनेर, त्यही भएर आज ढिलो ल्याएको नि।
आधी बोतल खाइदिउँ न।
होइन नि त दा, यो त माइली दिदीको ठेका हो कि, यहाँ होस् कि पराइदिनु खानुहोस् त्यहीँ।
हे भाइ, आधी बोतल दिएको भए त चाल पाउँथेन होला नि माइली बहिनी।
कहाँ हो, माइली दिदी त कडा छ नि, फेरि उसको जोडी झन् कति कडा छ। अहिले यहाँ हुँदैन कि, त पराउनु।
अँ, छोरी त निकै कडा छ। ल भाइ, अहिले आउँछु।
माइली दिदी।
औ।
आइपुग्यो।
औ कन्ठे।
हजुर।
तिमीलाई चाहिँ थाहा हुँदैन रक्सी सकेको नसकेको? हिजो कम्ती मान्छे फर्क्यो नि त मेरो।
म त होइन, अस्तिको छ जस्तो लाग्यो नि त, त्यो भएर।
अब होस् नहोस् डेली ल्याउ न एक जर्किन चाहिँ।
हुन्छ हुन्छ, म ल्याइदिन्छु। पैसा चाहिँ अस्तिको?
अहिले कति हुन्छ म मिलाएर दिन्छु नि, पर्ख न पैसा। त्यो डिपी कम त रिसाएको हो हिजो, कम्ती भएर। अब चाहिँ डेली ल्याउ।
हुन्छ।
पर्ख, म कति हुन्छ मिलाएर दिन्छु।
माइली दिदी।
हौ।
यहाँ डिपी दा आएको थियो कि अघि?
आएको थियो त, आएर पनि फर्केर गयो, अहिले फेरि आउँछु भनिरहेछ हौ।
बाटोमा मरले जबरजस्ती मलाई आधी बोतल माग्दै थियो।
दियो अन्त?
दिइनँ नि मैले, यहीँ गएर खानु भन्नु भनेको थिएँ।
नदिने बाटो बाटो डिपीहरूलाई।
हुन्छ।
कन्ठे, न त यो 200 लाँदै गर न ल।
हुन्छ।
न जर्किन यो लैजाऊ। पत्ला त छैन होला नि कन्ठे?
कडै छ योपालि। तातो चिया खानु पाएको त राम्रो हुन्थ्यो।
के को तातो चिया हौ? म त भर्खर कामबाट आएको, मलाई त कसले दिने? जाऊ भरे भोलितिर खाऊ। के भन्छ हुन्छ कन्ठे त्यो।
डिपी दादा र भए त रक्सी माग्थ्यो होला, मलाई तातो चिया पनि माइली दिदीले त दिएन हौ।
माइली बहिनी, माइली बहिनी।
अरे टुप्पे पो रहेछ, आज कता अचानक?
नमस्ते माइली बहिनी, यसो बातसात मारौँ भनेर आएको नि।
कहिले न मैले के को नमस्ते?
के साह्रो रिसाएको हौ?
के काम छ?
टुप्पे त होइन त हौ माइली बहिनी, आजकल त म त बाक्सिङ पो भएको छु, बाक्सिङ मसल फुलाएर।
अँ, तिम्रो जिउ हेर्दा पनि नाम बाक्सिङ जस्तो रहेछ तिमी। कसले राखिदियो कुनि बाक्सिङ? खुट्टा र पाखुरा हेर्दा त बाघ जस्तो देख्छौ नि।
तिमी त यो गाउँमा साह्रै राम्री छौ हौ। यो गाउँमा खटिने तिमी जस्तो अरू कोही पनि छैन। तिमी त साह्रै सुन्दरी छौ हौ माइली।
अन्त के भयो?
तिमी त यसरी एक्लै बसेको देख्दा साह्रै दुःख लागेर आउँछ हौ।
तिमीलाई म एक्लै बसेको साह्रै माया लाग्छ नि, जाऊ त एक भरे दाउरा ल्याइकन आऊ।
यहाँ दाउराको कुरा त छैन हौ माइली बहिनी, यहाँ त कुरा अर्कै पो छ त।
अन्त के चाहिँ भन्नु खोजेको?
तिमी त साह्रै सुन्दरी छौ हौ माइली बहिनी। उता हाम्रो सन्ते डन त्यस्तै ह्यान्डसम, हेल्पफुल, त्यस्तै बलियो, तिमीलाई चाहिँ कस्तो लाग्छ?
छ्या, त्यो सन्ते डनको चाहिँ ट्याक्कै कुरा नगर टुप्पे, मलाई त्यो मान्छे चाहिँ ट्याक्कै मन पर्दैन नि फेरि।
बहिनी, तपाईँ र सन्ते डनको त साह्रै जोडी मिल्छ जस्तो पो लाग्छ है मलाई।
तँ चाहिँ यहाँनिर जोडी मिलाउन आएको? तँलाई चाहिँ त्यो सन्ते डनले खबर पठाएको यहाँनिर?
होइन हौ माइली बहिनी,
उठ, यो मेरो घरबाट गइहाल।
मार्यो हौ, मार्यो।
दोबारा आइज त टुप्पे तँ यहाँ। गएर त्यो सन्ते डनलाई गएर भन्दे।
यो सन्ते डनले गर्दा त मैले पो कुटा खाएँ त हौ। पिसाब आउन्जेलसम्म कुट्यो।
माइली बहिनी।
हजुर। बस। डिपी दाजु, घर पुगेर पनि आएको तिमी?
अब सित्राको पनि व्यापार, पशुपतिको पनि दर्शन, अब रक्सी लियो होला नि।
आज रक्सी कम्ती ल्याएको छ कन्ठेले, सक्नु आँटेको छ।
मेरो लागि त होला नि त।
अब रक्सी नखाई निन्द्रा लाग्दैन होला, राखिदिएको छु अलिकति।
लु खाइदिउँ त।
एकछिन पर्खिँदै गर। लिनु दाजु, आज अलिकति कम्ती भयो ल।
ला हो फेरि ठिकै छ अब। ल खायो भने।
भोलि हुन्छ खानुहोस्, भोलि थपिदिन्छु नि। डिपी दाजु, यो खालको रक्सी खुवाइल्यौ भने चाहिँ माइला चपरासी त रिटायर होइन, तिमी पो छिटो रिटायर होला जस्तो छ है।
आज फेरि अचानक साहेब मेलोमा आएर कि, तर ऊ नाक साहेब नआएको भए पनि म तिमीहरूको मेलोमा त आउँथेँ नि।
किन आउनु है हाम्रो डेकमा? हामीलाई हेर्नु त माइला चपरासी थियो त।
अब साहेबले भनेपछि नआउनु तिमीहरूको मेलोमा।
साँच्ची सुन न डिपी दाजु, त्यो अहिलेको नयाँ साहेबले त मलाई पो गएला माइली बहिनी भनिरहेको छ। म त कम्ता हाँस उठेन हौ।
अब माइला चपरासी कति दिन पो हो र, अब रिटायर बस्ने टाइम भइगयो, हेरौँला नि।
माइला चपरासी रिटायर हुँदा त तिमी पो खुसी हुन्छौ त। के भएको यो डिपी दाजु?
अब भनेको नि खुसी त कहाँ भएको हो र, भन्नु त पायो नि त अन्त।
तिमी पनि भन्नु पायो भने जे पायो त्यही भन्छौ है।
खोइ त चिया पनि सकिहालेछ, बस्ने त पुरै इच्छा थियो नि। अब खोइ कन्ठेले पनि चिया कम्ती लिएर पिसत गऱ्यो नि।
डिपी दाजु यसो छैन,
कसो?
घर भनेको घर, उक्किनु मान्दैनौ त।
अब बहिनी पनि हेर न, अलिकति उसकै बिक्री होस् भनेको त। ल लाग्छु अब, मेलोमै भेटौँ।
जाऊ रात परिसक्यो, जाउ जाउ जाउ, रात परिसक्यो भनेन भने त उक्किनु कहाँ मान्दो रहेछ।
छट्टौ त दन्त संजुक रेफ ग उत उत। दिदी यो के पो?
खै यसको बिचमा डिस्टर्ब गर्ने बानी चाहिँ। उत्सर्ग हो यो, उत्सर्ग।
ए उत्सर्ग।
अब त्यो पढ्दै गरेको बेला डिस्टर्ब नगर्ने यहाँ।
तिमीले गरेको।
ए रियाना, यसको आन्सर त मैले भेटिनँ हौ, कहाँ छ खोजिदेन।
यसले फेरि एन्सर नभेट्दो रहेछ। यो दुइटाले आज मलाई पढ्नु नलाउने रहेछ हौ। अन्त यहीँ छ त एन्सर, देख्दैनस् यी?
नरहेछ न अन्त, म तँ जस्तै ब्रेन छुइनँ नि त।
अनि तँ दुइटाले मलाई सोधेको सोधै गर्छस्, अनि मलाई बेसी यहाँ नसर्काई, मलाई पढ्नु दे।
रिहाना भाइ लु रात परिसक्यो त, जाउँ। सकेनौ?
आज यति पढौँ ल जुनी, रात पनि परिसक्यो। जाउँ रियाना।
लु जाउँ जाउँ।
Good night. Bye bye.
Bye जुनी।
Bye.